सेवारो नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Priya Limbu. New day new vlog साथीहरू हो। अनि आजको भ्लग चाहिँ मेरो बहिनीको रुमबाट स्टार्ट हुँदैछ र म चाहिँ बजार जानु आँटेको। बाहिर चाहिँ एकदम धेरै टनटनी घाम लागिरहेछ हो। अन्त सन्चो पनि छैन साथीहरू, जिउ काम्दैछ, ढल्ने हो कि बजारमा गएर डङ्गै थाहा छैन। हेर्दै गर्नुहोस् होला र आजको मेरो vlog.
The next day.
Good morning साथीहरू, नमस्ते। र हिजो चाहिँ मैले भ्लग इन्ट्रो मात्रै गरेँ है साथीहरू, भ्लग चाहिँ बनाउनै सकिनँ किन भन्दाखेरि मेरो चाहिँ माइग्रेन छ। अनि माइग्रेन हुनेवाला त थाहै छ घाममा हिँड्नु हुँदैन भनेर। अनि माइग्रेन बेसी बढ्यो भने बेसी साह्रो पऱ्यो भने चाहिँ मेरो चाहिँ प्रेसर पनि लो भइहाल्छ नि त। अनि यहाँबाट म रुमबाट निस्केर चाहिँ एकदमै मलाई साह्रो पऱ्यो होइन, त्यही भएर मैले भ्लग बनाइनँ र आज चाहिँ म कन्टिन्यू गर्दैछु। र हिजो चाहिँ मजाले पानी परेर र आज चाहिँ एकदम दिन खुलिरहेछ, यस्तो दामी घाम लागिरहेछ साथीहरू हो। आज पनि अब हिँड्नु चाहिँ सक्दैन होला बजारहरूतिर चाहिँ। अन्त त्यही हो साथीहरू, म चाहिँ यहाँ माथि छतमा आएर मेरो भिडियो स्टार्ट गर्दैछु र 9 पनि बजिसक्यो। यताको भ्यू हेर्नु। यो घरको छतमा चाहिँ नि क्या मजाले चाहिँ गार्डनिङ गरेको रहेछ, लाइक सब्जीहरू पनि रोप्नु भएको रहेछ होइन। अब बजारको जग्गामा उयो हुँदैन नि त, ए के भइदिएको, रोप्ने जग्गाहरू हुँदैन, तर पनि कस्तो मजाले लगाइराखेको छ क्या पटहरूतिर पनि। अनि ड्रागन फ्रुट पनि एकदमै दामी भएको रहेछ, फलेको चाहिँ छैन। यस्तो छ यहाँदेखि देखिने नजाराहरू चाहिँ हो साथीहरू। भिडियो त भइरहेको होला नि। सो गाइज, म चाहिँ दोकान गएर आएको होइन, स्याम्पू लिइकन। पुरा टाउको मैला भइरहेछ, अब टाउको धोएर आएर चाहिँ घर फर्किन्छु म चाहिँ हो। सो गाइज, अब चाहिँ हामी रेडी हुँदैछ हो। बहिनी चाहिँ अब क्लास जान्छ। के हो डिस्टर्ब करता है ये लड़की मुझको, गाना बजा रहा है यार, सरी लस कपिराइट लाग्छ। सो गाइज, हामी चाहिँ रेडी भएर पनि निस्किसक्यो हो रुमदेखि चाहिँ। यहाँ माथि आइरहेको छ, बहिनी पछाडि छ। सो गाइज, योसँग चाहिँ दुईपल्ट यो बाटो चाहिँ ओह्राधोर गरिसकेँ होइन। अनि अघि चाहिँ मैले उहाँबाट बनाएको थिएँ भिडियो चाहिँ, हामी अब रेडी भएर निस्क्यौँ भनेर। सो त्यहाँदेखि चाहिँ मैले बजारमा चाहिँ केही भिडियो बनाइनँ, फेरि रुम आएर चाहिँ म फेरि घर फर्किँदैछु र बनाउँदिनँ म बजारतिर भ्लगहरू केही पनि। यस्तो डरलाग्दो गरम छ साथीहरू, पछाडि चाहिँ दामी फुलिरहेछ फुल। सो गाइज, म चाहिँ आइपुगेँ घर। घरभन्दा पनि यहाँ त बाटोमै छु, आधी बाटोमा हो, यो सर्टकटबाट आएको, गाडी चाहिँ माथिसम्म मात्रै आयो नि त। अन्त आज चाहिँ दिनभरि केही खाएको छुइनँ, भोकको पेट भएर होला, गाडीमा पनि सानो उफाडेको होइन त्यही माथि। अन्त यहाँनिर चाहिँ मैले दुईवटा समोसा किनिदिइरहेको छु बुढाको लागि हो। अब चाहिँ म भटाभट जान्छु। अन्त यहाँको नजारा चाहिँ यस्तो छ साथीहरू। सो गाइज, अहिले चाहिँ म घर पनि आइपुगिसकेँ। अन्त यहाँ मेरो बुढाले चाहिँ फुल रोप्ने अरे, त्यसको लागि चाहिँ मलहरू बनाउँदैछ हो, मिक्स गर्दैछ सबै कुराहरू चाहिँ। उसको मल बनाउने तरिका चाहिँ अर्कै छ होइन। अन्त म चाहिँ आएर यहाँनिर सुप बनाइरहेको रहेछ, अन्त सुप पनि खाएँ, अन्त खाना पनि खाएँ। र अहिले चाहिँ यतिको एनर्जी आएर चाहिँ म यतिको बोलिरहेको छु भिडियोमा हो साथीहरू। र आजको मेरो भ्लग चाहिँ आएको र गएको मात्रै भइरहेको छ। त्यो हो, दिउँसो त केही गर्नु मन लागेको थिएन, केही बोल्नु पनि मन लागेको थिएन, त्यो खाली पेट भएर होला। सो घर आइपुगेँ फाइनली म चाहिँ। अन्त अब चाहिँ म फुलतिर पानी लाउन आँटेको, साह्रै ट्याकट्याक बजायो नि मान्छे।